आज अगस्त 21 शुक्रबार गोर्खा भर्ती छनौटको फेज 2 का लागि अब केवल 4 दिन मात्रै बाँकी छ। वर्षौंदेखि गरिएको मेहनत, पसिना र त्यागको अब वास्तविक परीक्षा सुरु हुँदैछ। त्यसैले आज लास्ट फ्राइडे क्याम्प प्रवेश गर्नु अघि हामी सबै विन्ध्यवासिनी मन्दिरमा दर्शन तथा आशीर्वाद लिनका लागि पुग्यौं। यस वर्षको छनौट प्रक्रियामा करिब 19,000 सम्भावित उम्मेद्वारहरू अनलाइन रजिस्ट्रेसन मार्फत सहभागी भएका थिए। ती हजारौं युवाहरूमध्ये करिब 4700 जना मात्रै फेज 2 का लागि छनौट हुन सफल भएका हुन्। अबको त्यो फेज 2 नै निर्णायक चरण हो, जहाँबाट को फाइनलमा पुग्ने र को यात्रा टुङ्ग्याउने भन्ने हदसम्म निर्धारण हुन्छ। यहाँसम्म आइपुगेका 4700 जना सबैको एउटै सपना छ, भर्ती लाग्ने। भर्ती लाग्ने सपना बोकेर हिँडेका हरेक भाइहरूलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना। तपाईहरूको मेहनत सफल होस्, आत्मविश्वास अझ बलियो होस् र यो वर्षको फेज 2 तपाईहरूको जीवनको एउटा अविस्मरणीय सफलता बनोस्।
गुड मर्निङ सबैलाई। आज चाहिँ हाम्रो इन्टेक 27 का भाइहरूको चाहिँ लास्ट फ्राइडे। हाम्रो चाहिँ 3 दिनपछि चाहिँ हाम्रो 27 का भाइहरू चाहिँ क्याम्प छिर्दैछन्। अनि उनीहरूको लागि चाहिँ हाम्रो प्रेको लागि अब यत्रो हाम्रो ट्रेनिङ गऱ्यो भाइहरूले, अब कस्तो राम्रो हुन्छ के हुन्छ भनेर अलिकति भगवान्को दर्शनको लागि चाहिँ हामी फ्राइडे हामी वृन्दावासिनीको लागि चाहिँ अहिले जाँदैछौँ। अब हामी अहिले मन्दिरमा गएर भाइहरूको दर्शन गराएर फर्किनेछौँ। मेरो तर्फबाट पनि भाइहरूलाई चाहिँ एकदम बेस्ट विसेस र सबै इन्टेक 27 मा देखाउनु भएको सबै नेपालभरिको भाइहरूलाई चाहिँ बेस्ट विसेस, राम्रो होस्। हामी अब पछि 27 को फाइनलको हामी सेप्टेम्बर 10, 11 यस्तैमा नाम निकाल्छ र त्यसपछि चाहिँ हामी फेरि ढोको रनको लागि प्रिपेयर हुनेछौँ। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु।
मेरो नाम युजिन गुरुङ, मेरो घर चाहिँ यहाँ गोर्खा हो।
त्यो के हो भन, अलि नजिक राखेर बोल।
अब मेरो चाहिँ सेलेक्सन आइसक्यो, 4 दिन मात्रै बाँकी छ, डे 1 हो।
तयारी कस्तो हुँदैछ?
तयारी राम्रै हुँदैछ गुरु।
हो, कति भयो प्रियरमा बसेको?
3 वर्ष जति भयो।
हो, प्रियरमा बसेपछि आफूले आफूलाई केही चेन्जेसहरू पायो त?
धेरै चेन्ज पाएँ गुरु। म चाहिँ पहिला 80 केजी जति थियो, मोटा थियो, अहिले चाहिँ बेसी दुब्लाएर 60 केजी जति छु।
हो,
अब फिजिकलतिर पनि इम्प्रुभ भएछ सबै, पहिलाभन्दा पनि धेरै कुरामा चेन्ज
फिजिकल त भयो कि अब मेन्टल्ली पर्सनल ग्रोथहरू त्यस्तो केही भएको छ कि छैन?
हजुर पर्सनल भएको छ।
ल, बेस्ट अफ लक।
हस् गुरु, धन्यवाद।
मेरो नाम सागर जुक्जाली, म म्याग्दी जिल्लाबाट र म अहिले चाहिँ प्रि आर्मीमा ट्रेन गरेको चाहिँ 2 वर्ष हुन लाग्यो र अब चाहिँ मेरो फेज 2 1 नजिकै आएको छ। अब 6 दिन बाँकी छ र होप अब राम्रै हुनेछ।
तयारी राम्रै छ?
हजुर, एकदम।
सागर, तिमी प्रियरमा बसेको कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
चेन्जेसहरू आफूले आफूलाई पर्सनल ग्रोथहरू केही पायो कि पाएन?
हजुर, धेरै नै एजुकेसनदेखि लिएर फिजिकल सबै एकदमै राम्रो छ र राम्रो पनि भइरहेको छ।
पर्फर्मेन्सहरू कस्तो छ तिम्रो? नाम निकाल्ने चान्सेस योपालि कस्तो छ, के छ?
हजुर, अब एजुकेसन अलि बिग्रेको छ र होप अब फिजिकलबाट चाहिँ अलि राम्रै गर्छु भन्ने आश छ।
नमस्ते, मेरो नाम चाहिँ साजन विके अनि म चाहिँ चितवनदेखि। म यस प्रि आर्मीमा ट्रेनिङ गर्दै आएको लगभग 2 वर्ष बढी भयो र यो मेरो लास्ट एटेम्प पनि हो र फेज 2 एकदम नजिकै छ।
तयारी कस्तो हुँदैछ?
तयारी जस राम्रै हुँदैछ, पहिलाभन्दा एकदम प्रोग्रेस, पहिला वर्षभन्दा जस यसपालि राम्रै गर्छु भन्ने आशा नै छ। आज फ्राइडेको दिन, आज हामी आउटिङ आएका छौँ बिन्दावासिनी। जस वेदर पनि राम्रो छ र एकदम फ्रेस छ। जिउ पहिला अब कलेजमा पढ्दाखेरि जिम सिम गरिन्थ्यो अलिअलि र अनि अलिअलि घरमा नि गरिन्थ्यो। त्यही कारणले गर्दा अलिअलि डाइटमा नि अलिक फोकस गर्यो। त्यसै हुनाले गर्दा जस पहिलाभन्दा अलिक घटेको छ अहिले चाहिँ। अब यहाँ दौडिराख्नुपर्छ, अब घरमा जस्तो मेन्टेन पनि हुँदैन। एक भयो।
मेरो नाम चाहिँ सुदर्शन थापा हो। म चाहिँ चितवनबाट हो। म प्री आर्मी ट्रेनिङ सेन्टरमा आएको चाहिँ 3 विक्स जति भयो। ट्रेनिङ चाहिँ एकदम राम्रो भइरहेछ। म चाहिँ नेक्स्ट इयरको लागि ट्रेन गर्दैछु। आज चाहिँ हामी यहाँ बिन्दावासिनी मन्दिरमा आएका छौँ। सबै दाईहरू लगायत अब साथीहरूसँग यहाँ मन्दिरमा आएको छु। र म ब्रिटिस आर्मी चाहिँ किन देखाउने भन्दाखेरि म घरको एक्लो छोरो र मेरो फादर पनि नहुनु भएको र मम्मी मात्रै हुनुभएको छ र मम्मीको लागि म के गर्छु भनेर भर्ती देखाउन लागेको हो। अब हेरौँ अब के हुन्छ, सकेसम्म मेहनत गर्छु म। अवश्य भएर नै छोड्छु। मेरो यो लास्ट इन्टेक हुनेछ। म आफ्नो सकेसम्म 100% नै दिनेछु।